परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। म बिहानीको यो सुन्दर प्रार्थना गर्दैछु। सबैले मेरो प्रार्थना सुनिदिनु होला। म आज दिनभरिको सुरक्षाको लागि प्रार्थना गर्दछु। सबैले सुनिदिनु होला। परमेश्वर पिता, हजुरलाई धन्यवाद चढाउँदछु मसीह येशूको नाममा। प्रभु, आज रातभरि हामीलाई सम्हाल्नुभयो, हामी सबैलाई अनि हाम्रा सबै हाम्रो क्रिस्चियन परिवार सबैलाई प्रभु तपाईँ परमेश्वरले रातभरि मिठो निन्द्रा दिएर सुरक्षा गरेर सहायता गरेर प्रभु सम्हालेर अहिले बिहानीको यो सुन्दर समय सुन्दर दिन तपाईँले देखाउनु भएको छ। यो नयाँ दिन तपाईँले देखाउनु भएको छ। हजुरलाई धन्यवाद चढाउँदछु। मेरा प्यारा परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ महान हुनुहुन्छ। तपाईँ मेरो प्रार्थना सुन्ने परमेश्वर, तपाईँ स्वर्गमा विराजमान हुने मेरा शक्तिशाली मेरो राजा, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ महान हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ पिता। हाम्रो हरेकको रक्षा गर्ने सुरक्षा गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। यसै गरी अब म प्रार्थना गर्नेछु प्रभु, अनि तपाईँका पवित्र सन्तानहरू जो जति छन् पिता, तपाईँका रगतले छाप लागेका, तपाईँले चुनेर अलग्गै राखेका तपाईँका प्यारा सन्तानहरू जति पनि छन् प्रभु, पृथ्वीको चारै कुना चारै देशमा पिता, देश विदेशमा हिमाल तराईमा जहाँ पनि छन् प्रभु, सबैको साथमा तपाईँ रहनुहोस् पिता। तपाईँले सबैको रक्षा गर्नुहोस् प्रभु, सबैको सुरक्षा गर्नुहोस् पिता परमेश्वर। तपाईँलाई म बिन्ती अनि पुकार गर्दछु। तपाईँका प्यारा सन्तानहरूलाई कहिल्यै पनि प्रभु तपाईँ परमेश्वरले निराश हुन नदिनुहोस् मेरा परमेश्वर। सबैलाई सहायता गर्नुहोस्, हरेकको साथमा तपाईँ रहनुहोस् परमेश्वर पिता। अनि कसैलाई पनि केही पनि ठेस नलागोस् प्रभु। तपाईँले सुरक्षाको घेरामा राखेर स्वर्गदूत खटाएर प्रभु तपाईँले सहायता गर्नुहुनेछ, गरिसक्नु भएको छ भनेर म बिन्ती पुकार गर्छु। जहाँ छन् प्रभु त्यहाँ तपाईँको आशिष त्यस ठाउँमा रहोस् भनेर बिन्ती पुकार गर्दछु। सबैलाई सहायता गर्नुहोस् प्रभु, प्यारा परमेश्वर। सबैलाई तपाईँको अँगालोमा र तपाईँको छायामुनि र प्रभु तपाईँले सम्हालेर राख्नुहोस्। कसैलाई पनि प्रभु तपाईँले कसैलाई काखा कसैलाई पाखा कसैलाई पनि नगर्नुहोस् प्रभु। तपाईँ महान, तपाईँको लागि सबै बराबर हुन् प्रभु, साना ठुला सबैलाई बराबर माया गर्नुहुन्छ मेरा परमेश्वर। तपाईँलाई धन्यवाद छ प्रभु। यसै गरी प्रार्थना गर्दछु, जहाँ पनि हुनुहुन्छ सबै दाजुभाइ दिदीबहिनी, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई सबैले अनि मेरो प्रार्थना सुन्नुहोला। अनि सबै हामी मिलेर परमेश्वरसित प्रार्थना गरौँ अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। धन्यवाद, धन्यवाद चढाउँदछु। अनि यसै गरी नै प्रभु मेरो घर फ्यामिलीलाई तपाईँको हातमा राख्दछु। मेरो छोराछोरीलाई प्रभु तपाईँले पहिला प्रथम त प्रभु मेरो छोराछोरीलाई ज्ञान बुद्धि दिनुहोस्। सत्य र खराब के हो भनेर बुझ्ने ज्ञान तपाईँबाट नै आउँछ प्रभु, तपाईँले दिनुहोस् पिता, दिइसक्नुभयो मेरा परमेश्वर। मेरो छोराछोरीको ज्ञान बुद्धि अनि तपाईँले स्वर्गबाट दिइसक्नु भएको छ पिता, धन्यवाद चढाउँदछु। हजुर दिनभरिको लागि प्रभु मेरो छोराछोरीलाई सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। जहाँ जानु परे तापनि प्रभु तपाईँले सहायता गर्नुहोस् मेरा परमेश्वर। अनि यसै गरी नै मेरो छिमेकीलाई पनि तपाईँको हातमा राख्दछु पिता। सबैलाई तपाईँले सुरक्षा सहायता गर्नुहोस्। अनि तपाईँ महान अनि जिउँदो जीवित परमेश्वरलाई धन्यवाद चढाउँदछु। सबै छिमेकीलाई अनि मेरो चिने जानेका सबै साथीभाइ दिदीबहिनी दाजुभाइहरूलाई प्रभु आज दिनभरिको सुरक्षा दिनुहोस् अनि दिनभरिको असल साथीहरू जुटाउनुहोस् पिता, अनि असल खानेकुराहरू जुटाउनुहोस् परमेश्वर पिता। तपाईँलाई धन्यवाद छ प्रभु। जहाँ गए तापनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस् अनि तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ पिता। यसै गरी प्रार्थना गर्छु, मेरो जीवन तपाईँको हातमा छ प्रभु, तपाईँले नै मेरो जीवनलाई सम्हाल्नुहुन्छ परमेश्वर। मेरो यहाँ त केही पनि छैन प्रभु, यो सारा एउटा आत्मा छ परमेश्वर पिता, त्यो पनि तपाईँको हातमा छ परमेश्वर। तपाईँ महान हुनुहुन्छ प्रभु, मेरो जीवनको रक्षक तपाईँ हुनुहुन्छ, मेरो जीवनको एउटा असल गोठालो तपाईँ महान अनि जिउँदो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। कोही रोगी बिरामी होलान् परमेश्वर पिता, तिनीहरूलाई पनि तपाईँले छोएर निको पार्नुहोस् प्रभु, तपाईँले पारिसक्नुभयो। कोही हस्पिटलको बेडहरूमा होलान् पिता, तपाईँ त्यहाँ अक्सिजन बनेर जानुहोस् परमेश्वर पिता, तपाईँ गइसक्नु भएको छ भने बिन्ती पुकार गर्दछु। कोही प्रभु तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदछु। सबैको साथमा तपाईँ रहनुहोस् मेरा परमेश्वर, तपाईँ महान हुनुहुन्छ प्रभु। दिनभरिको लागि सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्। आज जहाँ जानु परे तापनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस्। दिनभरिको एउटा असल गोठालो तपाईँ हुनुहुन्छ। गाडीमा पैदल यात्रामा त जहाँ जानु परे तापनि प्रभु तपाईँ हाम्रो साथ साथमा अगाडि तपाईँ पछाडि हामी हिँड्नेछौँ परमेश्वर। तपाईँ एउटा असल गोठालो हाम्रो अगाडि अगाडि हिँड्ने परमेश्वर, तपाईँलाई धन्यवाद छ। दिनभरिको लागि सुरक्षा, सहायता, मद्दत माग्दछु प्रभु, तपाईँले दिनुहोस् पिता। धन्यवाद, धन्यवाद छ परमेश्वर। हाम्रो हरेक सबैको प्रभु नोकरी जागिरीमा, खेतीबालीमा, बिजनेस व्यापारमा प्रभु आशिष, प्रशस्त आशिष दिनुहोस्। तपाईँ महान अनि जिउँदो जीवित परमेश्वरले हाम्रा हरेक पुकारा र बिन्तीलाई सुन्नुभएको छ भने म विश्वास गर्दछु, धन्यवाद चढाउँदछु। दिनभरिको लागि सहायता माग्दछु। सबै बिन्ती पुकार परमेश्वर पिता तपाईँले सुनिसक्नु भएको छ, म विश्वास गर्दछु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ प्रभु। यो जीव ज्यान तपाईँको हातमा सुम्पिन्छौँ हामी दिनभरिको लागि। एउटा असल हाम्रो असल गोठालो तपाईँ परमेश्वरलाई धन्यवाद छ भन्दै यो सबै बिन्ती पुकार तपाईँको हातमा राखी आशिष माग्छु प्यारो प्रभु येशू मसीहको नाम, आमेन। हालेलुया। मेरो प्रार्थना सुनिदिनु होला र सबैलाई फेरि पनि जय मसीह। मेरो प्रार्थना सुनिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद।